हामीले धेरै ठाउँमा धेरैवटा मत परिणाम देखिसक्यौँ र वाक्क लागेको छ। कहीँ भन्छन् झापामा 10,000 बालेनले ल्याए, कहीँ भन्छन् होइन होइन यो फेक न्युज हो। त अब असली सही र गलत कसरी छुट्याउने त? आउनुहोस् आज जानौँ। सबभन्दा सुरुमा आफ्नो गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोम खोलिसकेपछि त्यहाँ निर्वाचन आयोगको वेबसाइटलाई लगइन गर्नुहोस्। निर्वाचन आयोगको वेबसाइटमा गइसकेपछि त्यहाँ तपाईहरुले देख्नुहुनेछ निर्वाचन परिणाम भन्ने, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ गरिसकेपछि तपाईको यहाँ सबभन्दा सुरुमा चाहिँ जसले जित्नुभयो उहाँहरूको परिणाम आउनेछ र यहाँ क्लिक गर्नुभयो भने रन्जु न्यौपाने काठमाडौँबाट जित्नुभएको छ, अर्को एकजना विराज भक्त श्रेष्ठ। यसरी आफ्नो जितेको अथवा कहाँ कहाँ अग्रस्थानमा छन् त्यहाँ पनि हामी चाहिँ हेर्न सक्छौँ। तर त्योभन्दा मुख्य हाम्रो क्षेत्र कुन हो, हाम्रो क्षेत्रमा कसले जितिरहेछ भनेर त हेर्न मन लाग्यो होला नि। हो, त्यति बेला म फेरि एकचोटि ब्याक गरेर देखाउँछु। यहाँ क्षेत्रगत विवरण भनेर देखाइएको छ, क्षेत्रगत विवरणमा जानुहोस्। त्यसपछि प्रदेशमा आफूलाई मनपर्ने प्रदेश छान्नुहोस् अथवा आफू बसेको प्रदेश। मेरो चाहिँ कोशी प्रदेश, जिल्ला मेरो सुनसरी हो। त्यसपछि गएर सुनसरीमा पनि मेरो चाहिँ 2 नम्बर क्षेत्र हो। हो, यसरी हेर्दै गर्दाखेरि यहाँ लाल विक्रम थापा सबभन्दा माथि हुनुहुन्छ, त्यसपछि राजीव कोइराला, त्यसपछि रामचन्द्र मेहता। यहाँ चाहिँ यसरी देखिन्छ। अब अर्को हेरौँ सबभन्दा प्रतीक्षित ठाउँ अथवा सबभन्दा इगर टु नो एरियाको बारेमा, त्यो हो झापा निर्वाचन क्षेत्र नम्बर 5। त्यहाँ हालको अवस्था के छ? बालेनले 11,000, केपी ओलीले 2,000 हाराहारीको मत ल्याउनु भएको छ। हो, यसरी चाहिँ फेक न्युजमा पर्नुको सट्टामा आफैले वेबसाइटबाट चाहिँ राम्रोसँग चेक गरेर हो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। मन परेमा लाइक गरिदिनु होला। हस्त, धन्यवाद।